तपाईँलाई के लाग्छ, यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई भोलिका दिनमा न्याय दिलाउँछ अथवा यो सही छ या गलत छ, के लाग्छ?
सत्ताधारी दलहरू र जुन जुन पात्रहरूले त्यो विषय उठान गरिरहेका छन् त्यो उहाँहरूको कुण्ठा हो, रिस क्लेश हो त्यो मनको, होइन? त्यसमा कुनै तुक छैन। न्यायालय सबैमा सबै चारैतिर आँखा फैलाएको निकाय होइन। न्यायालयले पनि जनताको आँखैबाट हेर्ने हो, त्यहीँबाट न्याय निरूपणको काम गर्छ। यसले मलाई लाग्छ पुराना दलहरूलाई त पाठ सिकाएको छ। जसरी हत्या हिंसाबाट मात्रै परिवर्तन हुँदैन, हत्या हिंसाबाट मात्रै जनताको मन जित्न सकिँदैन, यसरी पनि त जित्न सकिन्छ भन्ने कुरा त सूर्य थापाहरूले सिक्न सक्छन् नि त। 79 सालको चुनावमा कुनै पनि गतिविधि सामान्य रूपमा आएको हो कि होइन, त्यो भएको हुनाले चाहिँ उनीहरूलाई डर छ। अलिकति गतिविधि गरे, अलिकति हस्ताक्षर अभियान जस्ता यस्ता धेरै कार्यक्रमहरू भए, अन्य गतिविधि भयो भने त राष्ट्रपालले त 84 सालमा त सबै खाइदिन्छ भन्ने त सत्ताधारी दललाई त अहिले पनि डर छ नि त। हामी अहिले यो नेपालमा बसेर दुःख पाउँदै गर्दा तपाईँ हाम्रो भाग्य र कर्मले मात्र दुःख पाएका छैन, शासकले गरेको कामले पनि हामीले दुःख पाएका छौँ। 36 वर्षदेखि उनीहरू परीक्षणमा छन्। योभन्दा परीक्षा त अब त जनताले सहन सक्दैन, एउटा पुस्ता गइसक्यो।
भनेपछि अहिलेको गृहमन्त्रीमा नैतिकता छैन।
नैतिकता कहाँ देखियो? तपाईँले नैतिकता कहीँ देखाउनुहुन्छ भनेदेखि म ठिक छ, म क्षमा प्रार्थी छु। म यो केसमा निर्दोष या दोषी के छु छानबिन गर्नको लागि मैले बाटो खुल्ला गरेँ भनेर रमेश लेखकले भन्नुभयो। यदि भन्नुभएको भए उहाँ नैतिकता भएको व्यक्ति हो हामी भन्ने थियौँ। यस कारणले नै उहाँ नैतिक नभएको व्यक्ति हो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ र आजको श्रृङ्खलामा कार्यक्रम दृष्टिकोणमा संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि पत्रकारिता गरिरहनुभएका पत्रकार विनोद त्रिपाठी आज हाम्रो साथमा हुनुहुन्छ। आज हामी देशको राजनीतिक परिवेशका विषयमा उहाँसँग संवाद गर्नेछौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, जुन अहिले होइन यो देशको अहिले राजनीतिको पनि यो रास्वपाको जुन एउटा हस्ताक्षर अभियानबाट नै मैले सुरु गरेँ, यो एउटा जल्दोबल्दो विषय पनि हो होइन। यस विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। एउटा सञ्चारकर्मी भएको हिसाबले यो हस्ताक्षर अभियानलाई तपाईँले कसरी निहाल्नु भएको छ?
हस्, धन्यवाद। खास गरी हस्ताक्षर अभियान एउटा जनअनुमोदनको सूचक हो। यसलाई धेरैले धेरै कोणबाट व्याख्या गरे पनि हस्ताक्षर अभियानमा कति मानिसको सहभागिता हुन्छ, नागरिकताको कतिको सहयोग हुन्छ, त्यसप्रति कतिको नागरिकले चाहिँ धारणा बनाउँछन्, त्यसको एउटा मापन पनि हो। जनमत सङ्ग्रह भनेको औपचारिक रूपमा गरिन्छ। कतिपय हस्ताक्षर अभियानहरूले यसले जागरण पैदा गर्छ र त्यसले एउटा नागरिकको विचारलाई सम्बोधन गरिरहेको हुन्छ। अहिले रास्वपाले चलाइरहेको यो हस्ताक्षर अभियान मलाई लाग्छ कतिपय रास्वपालाई लगाएका आरोपहरूमा नागरिकका धारणा के छन् त, नागरिकको सहभागिता कस्तो छ त, नागरिकले कसरी यो विषयमा लिएका छन् भन्ने कुरा यसले अनुमोदन गरिरहेछ होइन। सत्ताधारी दलले एकातिर विरोध गरिरहेको अवस्था छ भनेदेखि त्यो सत्ताधारी दलहरूले गरेको विरोध साँच्चै नै सही वा गलत थियो भन्ने विषयमा जनताले यसलाई छुट्याइरहेका छन् हस्ताक्षर अभियानकोमा सहभागी भएको आधारमा। किनभने हस्ताक्षर अभियान कतिपय हामीले इतिहासमा धेरै पढ्न पाउँछौँ कि आन्दोलनहरू दुई प्रकारको हुन्छ, एउटा हिंसात्मक हुन्छ, एउटा शान्तिपूर्ण हुन्छ होइन। जस्तो महात्मा गान्धीको सत्याग्रह पनि संसारमा सबैभन्दा बढी प्रभावकारी आन्दोलन थियो, त्यहाँ हत्या हिंसा थिएन होइन। त्यस्तै जस्तो कम्तीमा पनि अहिले रास्वपाले चलाइरहेको यो जुन एउटा हस्ताक्षर हो, यो एउटा आफैमा आन्दोलन लाग्छ मलाई होइन। अब पार्टीले कसरी ल्याएको छ त्यो थाहा छैन, तर हामीले बाहिरबाट सरसर्ती हेर्दा एउटा यो शान्तिपूर्ण आन्दोलन हो र यसले जनअनुमोदन भनेको जुन प्रकारको राज्यले प्रतिशोध साधेका विषयहरू रास्वपाले भनिरहेको छ र रास्वपाले जे जे मुद्दाहरू उठाइरहेको छ त्यसलाई अनुमोदन गर्ने अथवा नागरिकको धारणा र विचारलाई उसले बुझ्ने काम गरिरहेछ र कतिको समर्थन छ र नागरिकले यसलाई कसरी ल्याएका छन् त भन्ने विषयमा कम्तीमा प्रतिबिम्बित गरिरहेछ। हस्ताक्षर अभियान आफैमा राम्रो सूचक हो भन्ने मलाई लाग्छ।
जस्तै सत्ताधारी दलहरूले त यसलाई चाहिँ एकदमै विरोध गरिरहेछन् होइन, कारबाही होस् भनेर विज्ञप्ति नै निस्किसकेको छ। अझ चितवनबाट त अझ सदनमै यो कुरा उठिराखेको छ, यो तुरुन्त बन्द गरियोस् भनेर हिजै मात्र सूर्य थापाले सदनमा प्रस्ताव गर्नुभएको छ होइन। एकातिर सत्ताधारी दलको विरोध, अर्कातिर यहाँ अभियान चलाएर चाहिँ न्याय मिल्छ त रवि लामिछानेलाई भन्ने पनि केही जनताको प्रश्न भने अवश्य पनि उठेको छ। तपाईँलाई के लाग्छ, यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई भोलिका दिनमा न्याय दिलाउँछ अथवा यो सही छ या गलत छ, के लाग्छ?
तपाईँले भनेकै विषयमा म गएँ। सत्ताधारी दलहरू र जुन जुन पात्रहरूले त्यो विषय उठान गरिरहेका छन् त्यो उहाँहरूको कुण्ठा हो, रिस क्लेश हो त्यो मनको, होइन? त्यसमा कुनै तुक छैन। किनभनेदेखि त्यो आन्दोलन अथवा त्यो गतिविधि गर्न पाइँदैन जो राज्य विरुद्ध हुन्छ, राज्यलाई क्षति पुर्याउँछ। यसले कहीँ पनि क्षति पुर्याएको छैन। यसले त झन् रास्वपाले नागरिकको चेतनालाई बाहिर ल्याउने काम गरिरहेको छ।
अझ न्यायालयलाई अझ यो प्रभाव पार्ने काम गरियो भने हो नि त।
हुँदैन, हुँदैन। न्यायालयलाई त यसले के देखाइरहेको हुन्छन्? न्यायालय सबैमा सबै चारैतिर आँखा फैलाएको निकाय होइन। न्यायालयले पनि जनताको आँखैबाट हेर्ने हो, त्यहीँबाट न्याय निरूपणको काम गर्छ। हेर्नुहोस् है, भनेदेखि कम्ती पनि यो हस्ताक्षर अभियानबाट अथवा यो हस्ताक्षरबाट आएको जुन प्रभाव छ यसलाई पनि न्यायालयले हेर्दै गर्दाखेरि न्यायालयलाई पनि त कहीँ न कहीँ एउटा बाटो देखाउँछ नि त।
भनेपछि रास्वपा आफै न्यायालय बन्दैछ अहिले।
होइन, मैले त्यो भन्न खोजिनँ। रास्वपा न्यायालय बन्न मिल्दा पनि मिल्दैन र रास्वपा न्यायालय बने जस्तो कहीँ पनि देखिँदैन। मैले भनिहालेँ जन अनुमोदनको कुराहरू आउँछ, जस्तो औपचारिक रूपमा हामी जन्मसङ्ग्रहहरू मैले अघि नै भनिहालेँ त्यो भएको हुन्छ, तर त्योभन्दा बाहेक एउटा हुन्छ जनताको धारणालाई बाहिर ल्याउन। त्यो राज्यले गइरहेको हुँदैन, राज्यले त्यसलाई रोक्न चाहन्छ। जहिले पनि राज्य अलिकति क्रूर हुने बित्तिकै त्यसलाई के गर्छ, जनताको त्यो आवाजलाई रोक्छ। अहिले के भइरहेको भएको त्यही हो, किनभने संसदमा जुन स्थानमा रास्वपा छ त्यो रास्वपाको त्यो स्थानलाई उसले के गरिरहेछ, आफ्नो बहुसङ्ख्यकबाट पेलिरहेको छ र त्यसलाई कम्ती पनि त्यो शक्ति होइन, जनताको शक्ति त्यो हामी यहाँ भएकोभन्दा बढी छ है भनेर रास्वपाले त कम्ती पनि मैदानमा गएर जनताको चाहिँ हस्ताक्षर लिइरहेको हो। यो बुझ्दाखेरि मैले अघि नै भनिहालेँ, महात्मा गान्धीको हामीले प्रशंसा गर्दै गर्दा अथवा अन्य व्यक्तिको प्रशंसा गर्दा गर्दा त्यो पार्टीसँग हामी आबद्ध हुँदैनौँ नि। त्यस्तै जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन प्रकारको शान्तिपूर्ण ढङ्गका यी प्रभावकारी कार्यक्रम गरेको छ, यसले मलाई लाग्छ पुराना दलहरूलाई त पाठ सिकाएको छ। जसरी हत्या हिंसाबाट मात्रै परिवर्तन हुँदैन, हत्या हिंसाबाट मात्रै जनताको मन जित्न सकिँदैन, यसरी पनि त जित्न सकिन्छ भन्ने कुरा त सूर्य थापाहरूले सिक्न सक्छन् नि त, होइन र?
भनेपछि यो हस्ताक्षर अभियानको आगामी दिनमा नतिजा के त?
नतिजा के हुन्छ भने अहिले जुन मुलुक दुई भागमा विभाजन छ, तपाईँले सरस्वती हेर्नु भने एकातिर पुराना दलहरूको आफ्नो दाबी छ, उनीहरूले गरेका यावत यहाँसम्म आए गरेका गतिविधिहरूप्रति उनीहरूले प्रशंसा चाहन्छन्, जनताको स्वीकृति चाहन्छन्, होइन? अब अर्को छ फेरि नयाँहरूले हामी केही गर्छौँ र पुराना खराब हुन्, हामीलाई मौका देऊ भन्ने छ। यो दुईटा धारको बिचमा भइरहेको जनताको विचारको तुल एउटा भन्छ नि, एकातिर एउटा तुल छ, अर्को चाहिँ यसो छ, एउटा खालको यो खालको भनौँ न ब्यालेन्स छ, त्यसलाई कुन भारी पर्छ, कुन भारी छ जनताको शक्ति भन्ने विषयमा देखाउँछ। हेर्नुहोस् होइन, त्यो भएको हुनाले अहिले पुराना दलहरूले जसरी प्रतिशोध साधेर प्रतिशोधै भन्नुपर्छ, जुन गतिविधिहरू आइरहेका छन् ती गतिविधिहरूलाई यसले निराकरण गर्नलाई बल पैदा गर्छ र जनतामा उभार ल्याउँछ। कम्तीमा पनि 84 सालको चुनावमा यिनीहरूले त आफैले पनि अहिले पहिला रास्वपाले भन्यो, अहिले पुराना दलहरूले मिसन 84 भन्न थालेका छन्। अब भोट दिने कि नदिने नागरिकले पनि त यसले फैसला गर्न बाटो देखाउँछ नि त। कतिपय हस्ताक्षर अभियानमा जाँदै नजाने व्यक्तिहरूलाई पनि त्यसले बाटो देखाइरहेको हुन्छ। त्यसको लागि एउटा साङ्केतिक रूपमा एउटा आन्दोलनको क्रान्तिको एउटा उभार हो, यसलाई त्यही रूपमा बुझ्नुपर्छ। हेर्नुहोस्,
भनेपछि यो रास्वपाको हस्ताक्षर अभियानले विपक्षी दलहरू चाहिँ त्रसित बनेका हुन् त?
उनीहरूमा मनोवैज्ञानिक रूपमा के छ भने त्यो मनोवैज्ञानिक रूपमा हामीले देख्न सक्छौँ, रास्वपातिरका विभिन्न गतिविधिहरू या अन्य स्वतन्त्र व्यक्तिका, स्वतन्त्र उम्मेदवार भइरहेका व्यक्तिहरूका गतिविधिहरूलाई उनीहरूले रोक्न चाहन्छन्। जस्तै काठमाडौँमा पनि मेयर बालेन शाहका गतिविधिलाई, कामलाई त्यो काम प्रभावकारी ढङ्गमा भइरहेछ भने रोक्नलाई सत्ताधारी दलहरू लागिरहेछ नि त। त्यो कम्ती पनि अहिले हेऱ्यौँ भने पनि हामीले रास्वपातिरका विभिन्न उतिर रोक्नलाई उनीहरूले गइरहेछन्। तपाईँले भने जस्तै पुराना दलहरूले त अहिले पनि हामी ठिक छौँ भन्छन् नि त। यति धेरै मुलुकको अधोगति छ, यति धेरै गरिबी र यति धेरै समस्यामा ग्रस्त छ, उनीहरूले के भन्छन्, यो विश्वमा आइरहेको प्रविधिलाई देखाएर यो यति विकास भयो भन्छन्। यो प्रविधि त यहाँ कुनै पनि दलहरूले सरकार नचलाए पनि यो त आफै भित्रिन्थ्यो।
होइन? तपाईँको हातमा मोबाइल भनेको सरकारले किनिदिया होइन नि त, त्यो त तपाईँको मेहनतले किने हो। यस तपाईँले किनेको मोबाइल देखाएर सरकारले भन्छ कि यो मोबाइल हामीले उपलब्ध गराएका हौँ, जनता यति धेरै सुविधा सम्पन्न छन् भनेर भन्छ। यो जस्तो भ्रम पार्ने जुन पुरानो सत्ताहरूले, पुराना दलहरूले गरेका छन् नि, यो चिर्नका लागि नयाँहरूले जुन जसरी आइरहेका छन् यिनीहरूलाई रोक्न पुरानो दलहरू चाहन्छन्।
भनेपछि पुराना दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, यी तिनै दल अनि यी तीन दलका नेतृत्वहरू कुनै पनि ठिक छैनन् भन्ने तपाईँको आशय हो?
मैले व्यक्तिगत रूपमा त्यसरी जान चाहन्न, तर समग्रमा एउटा समग्रमा जुन चित्र छ नि पुराना दलहरूको, त्यो चित्र नै खराब छ।
नेतृत्व र कार्यशैली।
मैले भनिहालेँ, चित्रभित्रका जुन पात्रहरू छन् त्यहाँ केही त व्यक्ति त ठिक छन् नि त। जस्तो नेपाली कङ्ग्रेसमा झट्ट सम्झनु पऱ्यो भने कम्तीमा हामी त्यत्रो अवसर पाएर चन्द्र भण्डारीलाई हामीले राम्रो मान्छौँ बाहिरबाट देख्दाखेरि। मैले व्यक्तिमा गएँ, तर कतिपय व्यक्तिमा अब खराब व्यक्तिको नाम लिन चाहिनँ, छन् नि बहुसङ्ख्यक। एमालेमा त्यस्तै छ, एमालेमा पनि त केही व्यक्ति सही छन् नि त त्यहाँभित्र। कति धेरै अवसर पाएर पनि एमालेमा भएका व्यक्ति अहिले पनि इमान्दार छन्, तर त्यो झिनो छ तिनीहरूको आवाज, तिनीहरू एकदमै अल्पमतमा छन्, थोरै सङ्ख्यामा छन्। त्यो हरेक पार्टीमा छ। त्यो र त्यो खराब व्यक्तिको बहुमतबाट त्यो दलहरू, खास गरी पुराना दलहरूको जुन शक्तिले सधैँभरि शासन गर्यो, नेपालको लागि यही विडम्बना भएको हो। त्यो विडम्बना स्वरूप नै जन्मिएका रास्वपा र नयाँ दलहरू, नयाँ उम्मेदवारहरू, नयाँ खालका व्यक्तिहरू आएका छन्, नयाँ नयाँ आएका छन्। 84सम्म त अझ बढी नयाँ होला।
भनेपछि रासपा अहिले जुन ठाउँमा छ सही ठाउँमा छ।
अहिलेसम्म सही ठाउँमा छ। किन सही ठाउँमा छ भनेदेखि दुईवटाबाट हेर्नुपर्छ। एउटा, उनीहरूले जनताका मागहरू सदनबाट उठाइरहेका छन्, आइरह सदनबाट माग नै उठाउने हो, सरकारलाई सुनाउने हो, शासकलाई देखाउने हो, होइन? त्यो विषयमा रास्वपा अहिले स्पष्ट छ, देखिन्छ बाहिरबाट हेर्दा, होइन? त्यस पछाडि उनीहरूले जुन बाटो लिइरहेका छन्, होइन, बिचमा अब सत्तामा जानु, गठबन्धनमा जानु, यी यावत विषयमा हामीले त्यसलाई नकारात्मक सकारात्मक रूपमा पनि हामीले टिका टिप्पणी गरेकै हो। तर जुन बाटोमा अहिले भइरहेको छ र अब रास्वपाले जुन बाटो लिइरहेको छ, स्पष्ट रूपमा उसले गणतन्त्रप्रति पनि स्पष्ट बोलिसक्यो, होइन, नीतिगत रूपमा। अनि त्यसपछि तपाईँको अन्य सन्दर्भमा सत्ता सञ्चालनका कार्यविधिमा पनि उनीहरू स्पष्ट भइसकेका छन् र केही उनीहरूका भनौँ न सत्तासँग सहकार्यका विषयमा पनि उनीहरू स्पष्ट देखिन्छन्, जसले गर्दा रास्वपाले यो घडीसम्म लिएको लाइन सही छ र यसलाई अझ उनीहरूले प्रभावकारी ढङ्गले लानुपर्छ। र रास्वपाले अर्को प्रभावकारी ढङ्गले लान छुटेको एउटा विषय हो, त्यो भनेको के हो भने जसरी सभापति रवि लामिछाने जो संस्थापक सभापति र यहाँसम्म आउँदा पनि उहाँ सभापति हो, उहाँ थुनामा रहिरहेको विषयमा अझ जोरदार ढङ्गले लान आवश्यक छ। किनभने यी शासक जति धेरै कट्टर छन्, कडा छन्, त्योभन्दा बढी कडा बनेर मात्रै न्याय पाइन्छ अथवा यो जुन प्रकारको गतिविधि सत्ताधारी दलहरूले गरिरहेछन् या पुरानो सत्ताले गरिरहेछ उनीहरूलाई निस्तेज पार्न सकिन्छ। किनभने भन्छ नि एउटा खालको तपाईँको त्योभन्दा बढी एउटा निराकरण गर्नको लागि, कसैलाई परास्त गर्नको लागि त्योभन्दा बढी शक्ति देखाउनै पर्छ, जहाँ पनि त्यही नै हो।
भनेपछि अब रासपाले कस्तो शक्ति देखाउनु पर्यो त?
दुईटा कुरा हुन्छ। एउटा अघि नै मैले भनिहालेँ, शान्तिपूर्ण तरिकाको आन्दोलन अथवा त्यसलाई क्रान्ति नै भन्नुहोस्, त्यसलाई अभियान भन्नुहोस्, एउटा पाटो भयो।
भनेपछि हस्ताक्षर अभियान पनि एउटा बाटो।
अर्को हुन्छ एउटा उभार त ल्याउनु पर्यो नि त। अहिले जसरी सत्ताधारी दलले बल प्रयोग गरिरहेको छ विभिन्न ठाउँमा, होइन, विभिन्न नाममा रास्वपाका विभिन्न सानातिना कार्यकर्ताहरूलाई पनि एउटा खालको पक्राउ गर्ने काम गरिरहेछ, होइन। कतिपय ती त अभिव्यक्तिसँग सम्बन्धित पनि छन्, त्योभन्दा बढी क्राइम गरेका त सत्ताधारी दल निकटकै नेता र कार्यकर्ता छन्। तपाईँले देख्नुहुन्छ भएको छ, सबैले देखेका हुन्, उनीहरू जोगिएका छन्। तर सामान्य गल्ती गरेको भने उनीहरूले बढी सजाय पाएछन्, विपक्षीको छ भने या रास्वपाको छ भने। यो किन भइरहेको छ भनेदेखि शक्ति जुन व्यक्ति या जुन संस्था जुन पार्टीमा छ नि त्यसले दुरुपयोग गरेको त यो नतिजा हो। त्यो दुरुपयोग भइरहेको हुनाले रोक्नको लागि त त्योभन्दा बढी त शक्ति हुनु पर्यो, त्योभन्दा बढी त शक्ति आर्जन गर्नु पर्यो, त्योभन्दा बढी खालको एउटा प्रतिक्रिया त दिनै पर्छ। क्रिया प्रतिक्रिया जसरी एउटा फालिरहेको छ नि सत्ताधारी दलले, जसरी रोक्न खोजिरहेछ नि, त्यसलाई त चिर्नै पर्छ, त्यसलाई फुटाल्नै पर्छ, त्यसलाई भत्काउनै पर्छ। अनि मात्रै रास्वपाले आफ्नो ठाउँ र आफूले खोजेको एउटा स्थान हुन्छ प्राप्त गर्छ। नत्र भने त उनीहरूले स्थान त दिँदैनन्। रास्वपा छ, रास्वपालाई यो ठाउँ दिउँ भनेर अहिलेसम्म कुनै पनि शासकले दिएका छैनन्। त्यो लिने हो, त्यो आफूले नै तयार गर्ने हो। त्यो तयार गर्नको लागि नै रास्वपाले त्यो बाटो तयार गर्नुपर्छ। जसरी मैले यहाँ एउटा कुरा सुषमाजी म जानकारी गराउँ कि रास्वपाका 101 नेता काबिल छन्, शक्ति छन्, उनीहरूसँग त्यो नेतृत्व गर्ने क्षमता छ। तर यसका पनि बावजुद पनि हामीले के देखिरहेका छौँ भनेदेखि रास्वपामा रवि लामिछानेले जुन नेतृत्व गरेर यहाँसम्म आएर त्यो नै एउटा प्रभावकारी ढङ्गबाट रास्वपाको एउटा पार्टीको फ्रेम तयार भयो, त्यो अन्य व्यक्तिले गरेर अथवा यो अहिलेको जुन एउटा सिङ्गो टिमले गरिदिएको भए सम्भवतः यदि धेरै राज्यले पेल्न सक्दैन थियो भन्ने हामीले त्यसलाई देख्न पनि सक्छौँ, हेर्न चाहिँ भन्न पनि सक्छौँ। त्यसकारणले रास्वपाले अहिले जसरी लिइरहेको छ त्यो कमजोर भयो कि फितलो भयो कि खुट्टा अलि लुलो बनायो कि भन्ने विषयमा हामीले मजाले देख्न सक्छौँ। रास्वपा अलिकति दह्रो भएर जान जरुरी छ, अझ प्रभावकारी ढङ्गले जान जरुरी छ। हस्ताक्षर अभियान एउटा पाटो हो, त्योभन्दा बाहेक पनि अझ बढी राजनीति उनीहरू त आन्दोलनको चरणमा होइन, क्रान्तिको चरणमा छन्। सत्ता लिने बेला अथवा सत्ता प्राप्तिको बेला, आराम गर्ने बेला रास्वपा होइन।
जस्तै रवि नै रासपा, रासपा नै रवि भन्ने कुरा पनि बाहिर आउँछ। कारागारमा भइरहँदाखेरि रासपा अलिकति कमजोर भयो कि भन्ने अनुभूति पनि एक प्रकारको छँदैछ हैन। एकचोटि तपाईँले तपाईँको आकलनमा एउटा परिकल्पना गर्दा रवि बिनाको रासपा पहिला जति चाहिँ एउटा ऊर्जावान, जति शक्तिशाली थियो, त्यति नै परिकल्पना पछिको आगामी दिनमा गर्न सकिएला त? त्यति नै पावरले एउटा हाँक्ने शक्ति रासपामा होला त?
तपाईँले सोधिरहेको यो प्रश्नमा दुईटा अर्थ लाग्छ। खास गरी हामीले राजनीतिमा अलिकति कतिपय राजनीतिक शक्तिहरू त्यो व्यक्ति केन्द्रित भएर पनि आइरहेको हुन्छ र त्यो नै शक्तिशाली बनिरहेको हुन्छ। 17 सालसम्म यहाँसम्म आउँदै गर्दा नेपाली काङ्ग्रेस अहिले पनि बीपी वरिपरि घुमेकै छ। बीपीको नाम हरेक नेताले हरेक कार्यक्रममा ल्याएका हुन्छन्। कङ्ग्रेसको कम्युनिस्टको हेर्नुभयो भने पुष्पलाल या मदन भण्डारी मनमोहनको त्यहाँ जोडिएकै हुन्छ। विदेशमा हामीले हेर्न सक्छौँ कतिपय मुलुकहरूमा अहिले पनि त्यो सन् 1992बाट यहाँसम्म आउँदै गर्दा, त्योभन्दा अगाडि छिन्नभिन्न भएको रसिया यहाँसम्म आउँदै गर्दा अहिले पनि त्यहाँ निर्विकल्प भ्लादिमिर पुटिनै हो, जो 75 वर्षभन्दा माथि पुगिसक्न लाग्यो। चाइनामा हेर्नुभयो भने त्यही छ। मैले यसको मतलब के भन्यो भने कतिपय राजनीति त्यो मुलुकलाई उठाउन, राजनीतिलाई पनि उठाउन या मुलुकलाई पनि समृद्धिको बाटोमा लैजान राजनीति एउटा व्यक्ति वरिपरि नै घुम्या हुन्छ। त्यस्तै तपाईँले सोधेकै प्रश्नमा म आइहालेँ कि रास्वपा अहिले पनि रवि लामिछाने वरिपरि नै छ र जनताको त्यो आशा रवि लामिछाने वरिपरि नै छ। जुनसुकै रूपमा जुनसुकै तवरले व्याख्या गर्नुहोस्, जसले जे भने पनि अहिले पनि हेर्नुहोस्, किनभने हरेक पार्टीमा त्यो एउटा केन्द्रबिन्दु त हुन्छ नै।
तर विपक्षी दलका नेताहरूले त अलिकति पत्याइदिनुहुन्न नि त यो कुरालाई, बाल बच्चै हुन् राजनीतिमा भनिदिनुहुन्छ।
विपक्षी उहाँहरूले हामीले भन्दा बढी पत्याउनु भएको छ, नभन्नु भएको हो। हामीले भन्यौँ, उहाँहरूले पत्याउनु भएको छ, अझ बढी धेरै पत्याउनु भएको छ, अझ बढी विश्वास गर्नुभएको छ। उहाँहरूलाई यति मात्र डर छ हाम्रो ठाउँ कम्तीमा रास्वपाले खाइदिन्छ कि भन्ने मात्रै हो। त्यस कारणले उहाँहरूले भन्नुहुन्न। उहाँहरूले भन्ने र बुझ्ने अलग कुरा हो। हामीले जे बुझ्छौँ त्यो मात्रै भनेका हौँ, किनभने हामी कुनै पार्टीतिर आबद्ध छैनौँ, यस कारणले नै यो भनेका हौँ। राजनीतिक दलमा अहिले पनि हेर्नुभयो भने सत्ताधारी दलहरूको लोकप्रियता कति खसिया छ, जनतामाझ उनीहरू कति धेरै खसे, हरेक ठाउँमा जानुहोस् कार्यक्रम गर्न नसक्ने अवस्था छ मन्त्रीहरूले, होइन? तर रास्वपालाई त्यो छैन, अन्य दलहरूलाई त्यो छैन। किन त्यो भइरहेको छ भनेदेखि जनताको आक्रोश या घृणा यति बढिरहेको छ पुराना दलहरूप्रति। किन बढ्यो
एउटा स्ट्याटस लेख्दा पनि कमेन्ट अफ गरेर लेख्नुपर्ने अवस्था छ।
होइन? यो किन भइरहेको छ भनेदेखि उनीहरूले निम्त्याएको, आफैले निम्त्याएको बाटो हो, जुन परिणाम हो, होइन? अब सामाजिक सञ्जालमा अलिकति घृणाका विषयमा अलिकति गाली गलौजमा रास्वपाका कार्यकर्ताहरूले अथवा समर्थकले यो गरे कि भन्ने उनीहरूले भन्छन्। योभन्दा बढी घृणा र हिंसाको बाटो त कङ्ग्रेस कम्युनिस्टले गरेका होइनन्। हिजो तपाईँलाई थाहा छ कि छैन, साइबर सेना गठन एमाले गरेको, त्यसले सबैभन्दा बढी गाली गर्थ्यो। गाली गर्नलाई नै साइबर सेना गठन गर्यो एमाले, त्यो सिकायो। कङ्ग्रेसले के गर्यो, त्यसरी नै हिजो एउटा कार्यकर्ता परिचालन गर्यो सामाजिक सञ्जालभन्दा अगाडि। जब सामाजिक सञ्जाल यो भयो त्यसपछि एमाले आफैले साइबर सेना गठन गरेर अनि गाली गलौजको एउटा यो बाटो तय गरिदियो। अहिले त्यही गाली गलौज र साइबर सेना जस्तो अनौपचारिक रूपमा झुन्ड झुन्ड भनेर त उनीहरूले नै खाइरहेका छन् नि त। सिकाएको कसले? त्यस कारणले नै हामीले सही कुरा सिकाएको भएदेखि सही परिणाम आउँथ्यो भन्ने कुरा सत्ताधारी दलले त कम्ती पनि बुझ्नुपर्ने हुन्छ। रास्वपा अहिले जुन तवरबाट आएको छ, शान्तिपूर्ण तवर मात्रै होइन, जनताको मन जितेर आएको त स्पष्ट छ। 79 सालको चुनावमा कुनै पनि गतिविधि सामान्य रूपमा आएको हो कि होइन, त्यो भएको हुनाले चाहिँ उनीहरूलाई डर छ। अलिकति गतिविधि गरे, अलिकति हस्ताक्षर अभियान जस्ता यस्ता धेरै कार्यक्रमहरू भए, अन्य गतिविधि भयो भने त राष्ट्रपाले त 84 सालमा त सबै खाइदिन्छ भन्ने त सत्ताधारी दललाई त अहिले पनि डर छ नि त।
भनेपछि हामीले हैन यो चाहिँ नेतृत्वकर्ताहरूको विषयमा, दलहरूका विषयमा यतिका चर्चा गरिरहँदा खासमा नेकपा एमाले, काङ्ग्रेस, माओवादी यो कस्तो दल हो त तपाईँको दृष्टिकोणमा?
नेपाली कङ्ग्रेस अहिले पनि मझधारमा छ, न लेफ्ट न राइट होइन, त्यो बिचमा नै देखिन्छ। उसले सिद्धान्त त सिधा मैले छोटोमा भनिहालेँ, नेपाली कङ्ग्रेसको अहिले पनि समाजवाद बीपीको समाजवादभन्दा अलग हो, अलग बाटोमा छ।
होइन, पछिल्लो समय तपाईँको दृष्टिकोणमा कस्तो खालका दल हुन् त?
किनभनेदेखि बीपीले त्यो समाजवाद भनेका थिएन जहाँ जडसूत्रवाद, धर्म या विभिन्न उसमा तिमी अलिकति धेरै जाऊ भनेर यो अहिलेको कङ्ग्रेसलाई बीपीले त्यति बेला भनेका थिएनन् होइन। अब बीपी आफैमा खुल्ला विचारबाट आएका थिए र बीपी संस्थापक बन्दै गर्दा त नेपाली कङ्ग्रेसले संस्थापक नेताको बाटो कति पछ्यायो भनेर हेर्ने हो भने ऊ अहिले बीपीको बाटोभन्दा बाहिर छ नेपाली कङ्ग्रेस। अब एमाले हेर्नुभयो भने एमाले जुन बाटोबाट यहाँसम्म आयो, एमाले ती सबै गुणहरू त्याग्दै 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 आएर ऊ आफै संसदीय राजनीतिबाट यहाँसम्म आउँदै गर्दा ऊ कहाँ पुग्यो भन्ने नै थाहा छैन। कम्युनिस्टका यावत पक्षहरू त उसले त्यागिसक्यो, एमालेको कहीँ पनि पाउनुहुन्न। र अहिले एमाले र कङ्ग्रेस पार्टीमा नाम मात्रै फरक छ, गुणको आधारमा एउटै छन् होइन। जब एउटै गुण भइसके पछाडि उनीहरूका दृष्टिकोण, उनीहरूले फाल्ने विचार नै एउटै हुन्छ र गतिविधि त एउटै भइहाल्यो। अहिले भइरहेको थियो र दुवै पार्टीले नयाँलाई हेर्ने जुन एउटा उनीहरूको हेराइ छ, त्यो हेराइ हेर्नुहोस् त एउटै छ कि छैन। हरेक पटक कङ्ग्रेस एमालेका एउटै एउटै आउँछ वक्तव्य। त्यो भएको हुनाले पछिल्लो पटक हेर्नुभयो भने कङ्ग्रेस एमाले जसरी आफ्नो सिद्धान्त नीतिमा च्युत भए उनीहरू त्यसबाट अलग भए, त्यसपछि नै यो खालको असफलता, यो खालको सत्तामा उनीहरूको हालीमुहाली, अब उनीहरूको सुशासनमा हेर्यो भने सबैभन्दा अकर्मण्यता उनीहरूकोमा देखिन्छ।
भनेपछि अबको सिचुएसनमा यिनीहरू देशको लागि कामै नलाग्ने दलहरू बनिसक्यो,
उनीहरू 36 वर्षदेखिबाट त हामीले परीक्षण कति गर्ने हेर्नुहोस्, अब परीक्षण कति गर्ने हेर्नुहोस्, एक पटक हुन्छ, दुई पटक हुन्छ, तीन पटक हुन्छ होइन।
अब भ्रष्ट दलहरू।
36 वर्षदेखि उनीहरू परीक्षणमा छन्। योभन्दा परीक्षा त अब त जनताले सहन सक्दैन। एउटा पुस्ता गइसक्यो, एउटा पुस्ताको जीवन खेर गइसक्यो। तपाईँ हामी अहिले यो नेपालमा बसेर दुःख पाउँदै गर्दा तपाईँ हाम्रो भाग्य र कर्मले मात्र दुःख पाएका छैन, शासकले गरेको कामले पनि हामीले दुःख पाएका छौँ, हर नागरिकले।
तर प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नारा पनि सुन्नुभएको छ होला नि तपाईँले, समृद्ध नेपाल सुखी नेपाली।
प्रधानमन्त्री केपी शर्मा ओलीमा
यो नारामा रहेर काम गरिरहँदाखेरि कामै गर्न दिनु भएन भन्नुभएको छ नि, उहाँले गरेको परिकल्पना साकार भएको छ भनिरहनु भएको छ।
अब उहाँको अब महत्त्वाकांक्षा गजब छ, त्यो प्रशंसा नै गरौँ, त्यो महत्त्वाकांक्षालाई, उहाँका नारालाई पनि हामी स्वागत नै गरौँ। तर काम हेर्नुपर्छ नि त, काम नभइकन त नारा पुरा हुँदैन। समृद्धिको नारा लगाउन सजिलो छ, तर त्यो काम गर्न त कहीँ पाउनुहुन्छ। तपाईँको हिजोमा भइरहेको
भनेपछि यो सरकारले अहिले जनताका लागि केही, देशको लागि केही काम गरेकै छैन।
यो सरकारले त यति मात्रै गरेछ, हिजो पुरा भइरहेका अथवा हिजो योजना भएका र अहिले आएर पुरा भयो भने त्यो उद्घाटन गर्ने काम गरेको छ, त्योभन्दा केही पनि छैन।
अहिले मैले यो गृहमन्त्रीको कुरालाई पनि जोडिहालेँ, समय एकदम छोटो छ। गृहमन्त्री रमेश लेखकको यो भिजिट भिसा प्रकरणमा जुन रासपाले पहिलादेखि अडान लिइरहेछ होइन, राजीनामाको माग र उच्च स्तरीयको छानबिन समितिको चाहिँ माग गरिरहेको छ र अहिले सरकारले छानबिन समिति पनि बनायो, तर रासपाले अहिलेसम्म त स्वीकार गरेको छैन। तपाईँको दृष्टिकोणमा के छ? अहिलेसम्म सदनमा पनि चाहिँ विरोध कायमै छ।
रास्वपाले त्यो स्वीकार या अस्वीकारको विषय त्यो हामीलाई मतलबको विषय भएन। तर जुन छानबिन समिति सरकारले बनाए त्यो जस्तो काम नलाग्ने छानबिन समिति कुनै पनि छैन। किनभने जुन व्यक्तिहरू छन् नि, हामीले पत्रकारिताको दृष्टिकोणबाट हेर्ने आँखा, हाम्रो विश्लेषण गर्नेबाट हेर्दाखेरि जुन जुन पात्र छन् ती पात्रहरू आफैमा छानबिन गर्न पर्ने व्यक्ति छन्।
रासपा त्यसो भए सही ठाउँमा छ।
रास्वपाको त्यो आफ्नो अध्ययन छ होइन, तर हामीले भन्नुपर्दा या मैले व्यक्तिगत रूपमा भन्नुपर्दा छानबिन समितिमा राखेका व्यक्ति लाई नै छानबिन गर्नु जरुरी छ भनेदेखि त्यो छानबिन समितिले के काम गर्छ, त्यसको कुनै मिनिङै छैन। जब मिनिङै छैन भनेदेखि त्यो छानबिन समितिको औचित्य नै भएन, होइन?
जस्तै गृहमन्त्रीको राजीनामा माग त रासपाले माग गरिरहेछ होइन, केही समय अगाडि मैले अलिकति जोडिहालेँ होइन, गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेछ।
अब मानव तस्करको नाममा दुईटा कुरा हुन्छ।
यता गृहमन्त्री रमेश लेखकले भन्नुहुन्छ कि हिजोका दिनमा रवि लामिछानेको राजीनामा माग गरेको हिसाबले चाहिँ मलाई राजनीतिक प्रतिशोध भयो, मलाई राजनीतिक प्रतिशोध साधिरहेछ रासपाले भनेर गृहमन्त्री रमेश लेखकले गुनासो पोख्नुभयो।
त्यही सदनबाट जुन जुन आरोप लगाए नि हिजो रवि लामिछानेलाई जुन आरोप लगाएको भन्दा कैयौँ गुणा बढी तथ्ययुक्त, तथ्यमा रहेर त्योभन्दा बढी आरोप रमेश लेखकमाथि लागेको छ। उहाँले तत्काल राजीनामा गर्नुपर्थ्यो। म यसमा फेरि आइहालेँ, भिजिट भिसा आफैमा गलत थिएन, भिजिट भिसाको नाममा हुने मानव तस्कर गलत हो, होइन? तपाईँले ट्राभल एजेन्सी खोल्न पाउनुहुन्छ, मैले खोल्न पाउँछु, व्यवसाय गर्न मजाले पाइन्छ, विदेशमा मान्छे घुमाएर मजाले ल्याउन पाइन्छ, तर कुनै पनि व्यक्तिलाई ठग्न पाइँदैन। यति मात्रै हो। र त्यो ठगमा जुन जुन पात्रहरू मुछेका छन् र मुख्य पात्र गृहमन्त्री रमेश लेखक भन्ने त त्यो प्रतिवेदनबाटै देखिएको छ। प्रहरीमा जुन जुन व्यक्तिहरूले पछिल्लो पटक गएर भनेर बयान दिएका छन् त्यहाँ त रमेश लेखकको नाम छ। अब भन्दै गर्दा के छ भने कति धेरै बयानलाई उनीहरूले परिवर्तन गरिरहेका छन्, कति धेरै बयानलाई उनीहरूले पात्रलाई परिवर्तन गरिरहेका छन् भनेदेखि त उहाँले यो छानबिन समिति एउटा निष्पक्ष रूपमा उच्च स्तरीय प्रभावकारी एउटा छानबिन समिति बनाऊ, त्यसको लागि त्यतिन्जेलसम्म म गृहमन्त्रीबाट हट्छु भन्ने खोइ नैतिकता देखा, होइन? त्यस कारणले अरूलाई प्रश्न उठाउन सजिलो छ। हेर्नुहोस्,
भनेपछि अहिलेको गृहमन्त्रीमा नैतिकता छैन।
नैतिकता कहाँ देखियो? तपाईँले नैतिकता कहीँ देखाउनुहुन्छ भनेदेखि म ठिक छ, म क्षमा प्रार्थी छु। तर जब उहाँमा नैतिकता भनेको कहीँ पनि पाइएन, म यो केसमा निर्दोष या दोषी के छु छानबिन गर्नको लागि मैले बाटो खुल्ला गरेँ भनेर रमेश लेखकले भन्नुभयो। यदि भन्नुभएको भए उहाँ नैतिकता भएको व्यक्ति हो हामी भन्ने थियौँ। यस कारणले नै उहाँ नैतिक नभएको व्यक्ति हो। त्यस कारणले जब आरोप लगाउन सजिलो छ, जस्तो अहिलेकै केसमा उहाँ नै हो जो सदनमा उठेर रवि लामिछानेलाई यति धेरै आरोप लगाउनु भयो, तर अहिलेसम्म अदालतले पुष्टि गरेको छैन नि। उहाँहरूको जोर जबरजस्ती विभिन्न शक्ति केन्द्र विभिन्न उसबाट विभिन्न तरिकाले उसमा हामीले न्यायालयलाई दोष नलगाउँ, तर त्यहाँ भइरहेका गतिविधिलाई त हामीले औँला ठडाउन पाउँछौँ नि, प्रश्न उठाउन पाउँछौँ नि त। त्यस कारणले रमेश लेखक आफैले अरूलाई प्रश्न गर्दै गर्दा आफूतिर आइरहेका प्रश्नको उहाँले उत्तर दिनुभएको छैन। त्यो उत्तर त भोलि त जरुर खोज्छन्, एकजना एकजनाले खोज्छ, एउटा न एउटा पार्टीले खोज्छ। त्यो उहाँको लागि के भने मलाई लाग्छ नि यस पछाडि उहाँको राजनीति कहाँ जान्छ भन्ने विषयमा अनुमान गर्न सकिन्न। अब हेर्नुहोस्, सरकारले दुईटा कुराहरूमा खास गरी आफ्नो कामहरूलाई कति पनि ध्यान नदिने र जो लोकप्रिय भएका व्यक्ति छन्, रवि लामिछानेदेखि लिएर कुलमान घिसिङमा जुन प्रतिशोध साधियो यो त स्पष्ट छ, त्यो प्रतिशोधै हो भनौँ न। कसैलाई थुनामा राख्ने, कसैलाई पदबाट निकाल्ने, कसैलाई विभिन्न आरोप लगाएर फाल्ने, विभिन्न खालका उ गर्ने जुन प्रकारको काम गरिरहेछ, यसले सबैभन्दा बढी त्यहाँ भइरहेका राम्रा व्यक्तिलाई नै असर पार्छ। भोलिको चुनावमा एमाले र कङ्ग्रेसभित्र 84 सालको चुनावमा यो सबैभन्दा घातक, उनीहरूले आफ्नो खुट्टामा आत्मघाती भन्छ नि, आत्मघाती कदम कङ्ग्रेस र एमाले गरिरहेछन्। त्यो भनेकै यो पछिल्लो पटक विभिन्न खालको घटना हो। र गत चैत के अरे कार्तिक 2 गते जुन रवि लामिछानेलाई पक्राउ गरियो त्यो घटना हो। किनभनेदेखि त्यहाँ अहिलेसम्म एकजना व्यक्ति रमेश लेखकहरूले हामीलाई भनिदिउन् कि सहकारी काण्डमा या अन्य विषयमा रवि लामिछाने यहाँनिर यो गलती छ, यहाँनिर यो हस्ताक्षर गरेर चाहिँ यो उहाँले बदमासी गरे हो भनेर प्रमाण देखाउँ। त्यो प्रमाण त उहाँहरूसँग छैन। तर जुन मानव तस्करको सन्दर्भ छ त्यो विषयमा केही प्रमाणहरू त अहिले पनि त त्यहाँ छन्, ती प्रमाणहरूलाई अहिले पनि लुकाइएको छ। यस कारणले नै पुराना दलहरूले जसरी गुमराहमा पार्न र दबाउनको लागि जुन भूमिका खेलेका छन्, यो भोलि उनीहरूकै लागि प्रतिपादक हुन्छ, यो आत्मघाती कदम हो।
हवस् त, कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यो संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, मलाई पनि दुई चार शब्द राख्ने यहाँले मौका दिनुभयो। यहाँ र यहाँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।